नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो official YouTube channel the banking एस्पिरेन्टमा स्वागत छ। साथीहरू, आजको भिडियो हामीले ए क्लास कमर्सियल ब्याङ्कको भ्याकेन्सी कसरी अप्लाई गर्ने भन्ने त्यो सम्बन्धी लिएर आएको छौँ। केही दिन अगाडि रोलिङ नेक्ससले ए क्लास कमर्सियल ब्याङ्क भनेर भ्याकेन्सी खुलाएको छ ट्रेनिङ एसिस्टेन्ट र जुनियर टेलरको लागि। कुन ए क्लासको हो भने नाम खुलेको छैन। यो मैले बुझेअनुसार कि नबिल ब्याङ्कको हुन्छ कि एभरेस्ट ब्याङ्कको हुन सक्छ। अब यो भ्याकेन्सी कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गर्ने, कस कसले अप्लाई गर्न सक्नुहुन्छ भने सम्पूर्ण कुराको जानकारी यस भिडियो अन्तर्गत रहेर हामी दिन गइरहेको छौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। ट्रेनिङ एसिस्टेन्टको लागि तपाईँले मिनिमम ब्याचलर्स डिग्री हुनुपर्यो, सेकेन्ड डिभिजन वा 2.6 जिपिए को। तपाईँको एज 25 वर्षभन्दा बढी क्रस हुनु भएन। कहिलेसम्म भनेको यो भ्याकेन्सी तपाईँले कहिलेसम्म अप्लाई गर्न सक्नुहुन्छ भने 19 मार्च 2025 सम्म। त्यस्तै जुनियर टेलरको लागि पनि 30वटा भ्याकेन्सी रहेको छ। यसमा +2 पढेको साथीहरूले अप्लाई गर्न सक्नुहुन्छ। यसमा एज क्राइटेरिया 23 इयर्स रहेको छ। यो कसरी अप्लाई गर्ने भने तपाईँले सबभन्दा पहिला रोलिङ नेक्ससमा तपाईँको प्रोफाइल क्रिएट भएको हुनु पर्यो। जुन साथीहरूको छैन र थाहा छैन कसरी क्रिएट गर्ने भने यस सम्बन्धी भिडियो हाम्रो युट्युबमा भोलि आउँछ, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। मैले भनेअनुसार तपाईँले भ्याकेन्सी एप्लाई त्यो जब प्रोफाइल क्रिएट गर्नुभयो भने 100% प्रोफाइल कम्प्लिट हुन्छ र त्यही अनुसारले तपाईँको सर्टलिस्ट हुने सम्भावना जति पर्सेन्टेज तपाईँको प्रोफाइल कम्प्लिट हुन्छ त्यति पर्सेन्ट सम्भावना हुन्छ तपाईँको सर्टलिस्ट हुने। अब साथीहरू, यो भ्याकेन्सी अब हामी जाऊँ अप्लाई गर्नको लागि। सबभन्दा पहिला तपाईँले मोबाइल वा ल्यापटपमा भएको तपाईँले क्रोम ब्राउजरलाई खोल्नुहोला र रोलिङ नेक्ससलाई लगइन गर्नुहोला। जस्तै मेरो जब मैले अलरेडी प्रोफाइल क्रिएट गरिसकेको छु भनेर यहाँ मैले लगइन भइसक्यो। अनि यहाँ होममा क्लिक गर्नुहोला। होममा क्लिक गरिसकेपछि जस्तै तपाईँले जुनियर टेलर वा ट्रेनिङ एसिस्टेन्ट दुवैमा अप्लाई गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ ट्रेनिङ एसिस्टेन्टमा अप्लाई गर्न गइरहेको छु भने हेर्नुहोस् त, क्युआर पनि दिएको छ, तपाईँले त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। यहाँ सबै क्राइटेरिया, एज लिमिट सबै कुराहरू यहाँ दिएको छ, यहाँबाट तपाईँले अप्लाई गर्नुहोला। अप्लाईमा गइसकेपछि यहाँ तपाईँको सिटिजनसिप एट्याच गर्नुहोला। सिटिजनसिप तपाईँको 2 एमबीभन्दा बढी हुनु भएन। यहाँ अपलोड गर्नुहोला। अपलोड गरिसकेपछि यहाँ जुन डेट अफ बर्थ छ यो तपाईँले करेक्सन गर्नुपर्ने हुन्छ। यदि तपाईँको डेट अफ बर्थ 2025 भन्दा बढी 25 वर्षभन्दा कटिसकेको छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्न। जस्तै मैले सेभ चेन्ज यतिकै गर्छु। सेभ चेन्ज गर्छु भने केही न केही यहाँ मिस्टेक आउँछ होला, this page is not working भनेर। म फेरि ब्याक जान्छु अनि यहाँ फेरि सिलेक्ट गर्छु अनि यहाँ फेरि अपलोड गर्छु। The citizenship field is required भनेर भन्यो। भनेपछि फेरि जाने, यहाँ सिलेक्ट गर्ने, यहाँ अट्याच गर्ने, यहाँ फेरि गर्ने अनि यहाँ अपलोड गर्ने। अपलोड भइसकेपछि यहाँ आउँछ। अब यहाँ एडीमा हो कि बिएसमा हो, यहाँ डेट अफ बर्थ केही आइरहेको छैन। यो डेट केमा राख्ने भने मैले एकचोटि एडीमै राखिरहेको छु। मेरो एज अहिले क्रस भइसकेको भएको हुनाले मैले यहाँ अर्कै डेट अफ बर्थ राख्छु यहाँ, अनि यहाँ सेभ चेन्ज गर्छु। सेभ चेन्ज गरिसकेपछि सिटिजनसिप अपडेटेड सक्सेसफुली भन्यो। यहाँ मेरो सबै डिटेलहरू अपलोड अलरेडी छ, सबै डिटेलहरू यहाँ अलरेडी छ। हेर्नुहोस् त, मेरो नाम आयो, यहाँ सेलरी आयो, expected salary, permanent address, mobile number, अनि त्यसपछि यहाँ वेबसाइट, सबै कुराहरू यहाँ आउँछ। बायोडाटा यहाँ नेप्लिज भनेर आयो। यहाँ लेटेस्ट एजुकेसन भनेको के छ मेरो, त्यो चाहिन्छ मेरो। यहाँ जति पनि स्टार दिएको छ त्यहाँ कम्पलसरी छ। यो जस्तै मैले यहाँ एमबिएस लेखिदिइहालेँ मेरो। त्यसपछि नेसनल नेप्लिज भइहाल्यो होइन, वेब डेभलपर होइन कि प्रोफेसनल हेडिङ भनेपछि मैले ब्याङ्कर लेखिदिइहाल्छु, कन्ट्री नेपाल भइहाल्यो, मोबाइल नम्बर सबै कुराहरू यहाँ आइहाल्यो। यति भइसकेपछि यहाँ तपाईँको रेज्युम अपडेटेड रिज्युम, तपाईँको जुन रेज्युम छ अपडेटेड त्यो चाहिँ यहाँबाट तपाईँले हाल्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ आफ्नो अपडेटेड सिभी एट्याच गरिदिन्छु अनि सेभ चेन्ज गर्छु।
ल, यति गरिसकेपछि मेरो एक्सपिरियन्स यहाँ राखेको छैन। त्यसपछि यहाँ त्यो सबै डिटेलहरू भइहाल्यो। अनि सबै डिटेल भइसकेपछि यहाँ मैले रेफरेन्समा दुईजनाको नाम राखेको छु। तपाईँले दुईभन्दा बढी पनि राख्न सक्नुहुन्छ, तर मिनिमम दुईजनाको राख्नुहोला। यति गरिसकेपछि सबमिट एप्लिकेसनमा क्लिक गर्छु म। सबमिट एप्लिकेसनमा क्लिक गरिसकेपछि एकछिन यो टाइम लाग्छ अपलोड हुनको लागि। अपलोड भइसकेपछि यहाँ आउँछ इन्फर्मेसन सोर्स, कहाँबाट थाहा पाउनुभयो भने रोलिङ नेक्ससबाट। Mention your latest relevant completed academic degree, मैले के गरेको छु भने MBS। Please mention your, मेरो मास्टर्सको अहिले कम्प्लिट चाहिँ भएको छैन, ब्याचलर चाहिँ कम्प्लिट भइसकेको हुनाले मैले यहाँ बिबिएस लेखिदिइहालेँ। यहाँ पर्सेन्टेज छ, यहाँ कति पर्सेन्टेज छ भने 61%। त्यसपछि please select the range of your marks, यहाँ एसएलसीको हामी लेख्नुपर्ने हुन्छ, 54 टु एसमा लेख्ने हो। Please upload SLC SEC transcript, हाम्रो एसएलसीको मार्कसिट यहाँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ अपलोड गरेँ एसएलसीको। यहाँ please mention your grading type of SLC SEE भनेपछि पर्सेन्टेज छ 61 भइहाल्यो, 51 यसमा भइहाल्यो। त्यसपछि अपलोड भइहाल्यो। Name of the institution of school level, यहाँ मैले स्कुलको नाम लेख्नुपर्ने हुन्छ। तपाईँले पनि आफ्नो स्कुलको नाम लेख्नुहोला। ल, यति भइसकेपछि प्लिज मेन्सन, अब त्यसपछि पहिले प्लस टूको भइसकेपछि त्यसपछि सरी एसएलसीको भइसकेपछि प्लस टूको लेख्नुहोस्। त्यसपछि त्यसको पनि ट्रान्सक्रिप्ट अपलोड गर्नुपर्छ हामीले। जस्तै मैले यहाँ प्लस टूको ट्रान्सक्रिप्ट अपलोड गरेँ। त्यसपछि यहाँ इन्स्टिच्युटको नाम लेख्नुपर्ने हुन्छ। जस्तै मैले लेखेँ वीरगञ्ज पब्लिक कलेज। र त्यसपछि bachelor's degree, yes, bachelor's degree percentage यसमा पनि 61। प्लिज सेलेक्ट यसमा कति छ भने 55 to 64। यहाँ ब्याचलर्सको मैले राखिदिन्छु यहाँ ट्रान्सक्रिप्ट। ल, for candidates graduating from foreign university do you have equivalent letter? Yes अथवा नो। यसमा के गर्नुपर्छ भने तपाईँले गर्नुभएको छ फरेन युनिभर्सिटीबाट भने त्यसमा यस गर्नुहोला। यस गरिसकेपछि त्यहाँ हामीले अपलोड गर्नुपर्ने हुन्छ इक्विभ्यालेन्ट लेटर। छैन भने name of the institution of bachelor degree हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त्यो कहाँबाट हो भने वीर लेख्नु भएको छ भने त्यो लेख्नु होला। फ्रम which university, अब कहाँबाट गर्नुभएको छ भने जस्तै मैले टीबाट गरिदिन्छु। Are you willing to relocate anywhere in Nepal? Yes, यो जहिले पनि यस गर्नु होला। This position is applicable to branch located different province. Thus, you are requested to select the province you are applying for. Please select only one province location. भनेपछि जस्तै मैले यहाँ मध्य प्रदेश सिलेक्ट गर्छु। एक्जाम रिटन टेस्ट कहाँको लागि सिलेक्ट गर्ने भने यहाँ दिएको छ अप्सन धनगढी, नेपालगञ्ज, बुटवल, पोखरा, बर्दिवास, विराटनगर, काठमाडौँ। मैले बर्दिवास सिलेक्ट गरेँ। एक्सपेक्टेड सेलरी ट्रेनी एसिस्टेन्टको लागि 30,000। कन्ट्र्याक्ट एड्रेस म यहाँ लेखिदिइहाल्छु। त्यसपछि यहाँ फेरि सिटिजनसिप मैले यहाँ राख्छु। त्यसपछि रेज्युम अपडेट गर्छु मैले यहाँ। त्यसपछि कभर लेटर, कभर लेटरको फर्मेट छैन भने तपाईँले म दिइहाल्छु, मैले म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला, म दिइहाल्छु। जस्तै मैले यहीँ हालिदिइहालेँ। त्यसपछि पिपी साइज फोटो यो भइहाल्यो। ल, यति गरिसकेपछि सबमिट एप्लिकेसनमा गर्ने, thanks गर्ने, अनि एकछिन वेट गर्ने। त्यहाँ यहाँ You have successfully applied for the position of training assistant. सबै तपाईले डिटेलहरू राम्ररी फिलअप गरिसकेपछि तपाईलाई यो म्यासेज फाल्छ र तपाईको सम्भवतः मेलमा पनि आउँछ र म्यासेज पनि आउँछ। म्यासेज के भनेर आउँछ भने तपाईको जुन मेलमा के आउँछ भनेर तपाईले रोलिङ नेक्ससबाट नै आउँछ, thank you for applying for the position of training assistant भनेर of A class commercial bank, code number पनि आइहाल्छ त्यही बेला। यसरी गरिसकेपछि हामीले ए क्लास कमर्सियल ब्याङ्कको भ्याकेन्सी एप्लाई गर्न सक्छौँ। जुनियर टेलरमा एप्लाई गर्ने साथीहरू पनि यसै गरी एप्लाई गर्न सक्नुहुन्छ। मैले यो रोलिङ नेक्ससको धेरै ब्याङ्कको भ्याकेन्सीहरू अप्लाई गरेँ, धेरै पार्टिसिपेट इक्जाम पनि गरेँ, त्यसपछि धेरै तपाईको इक्जाम पनि दिएँ, ब्याङ्कमा काम पनि गरेँ, त्यसपछि अहिले अर्कै ब्याङ्कमा काम गरिरहेको छु। ब्याङ्किङको भ्याकेन्सी सम्बन्धी केही जिज्ञासा छ भने डाइरेक्ट कमेन्ट गर्नुहोस्, हाम्रो फेसबुक पेजमा मेसेज गर्नुहोस्, हामी तपाईँले रिप्लाई गर्छौँ। आजको लागि यति राखौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक।